आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेष हेर्दै हुनुहुन्छ। पोल्ट्री विशेषमा आज हामी ब्रोइलर कुखुरा पालन सम्बन्धी जानकारी दिन गइरहेका छौँ। गाउँघरमा एक दुईवटा लोकल कुखुरा पालन गर्ने किसानहरू पछिल्लो समय ब्रोइलर कुखुरा पालनतर्फ लागेसँगै कुखुरा पालन व्यवसाय आत्मनिर्भरतर्फ अघि बढिरहेको छ। कार्यक्रममा आज हामी ब्रोइलर कुखुरा पालन गर्ने तरिका, खोरको व्यवस्थापन, स्वास्थ्य दानापानीको व्यवस्थापनको बारेमा जानकारी दिन गइरहेका छौँ। कार्यक्रममा पालो भएको छ सहकर्मी गोपाल आले मगरले तयार पार्नुभएको रिपोर्टको।
पछिल्लो समय नेपालमा कुखुरा पालन व्यवसाय भरपर्दो पेसाको रूपमा विकास भइरहेको छ। थोरै लगानी तथा सही प्रविधिको प्रयोग गर्ने हो भने कुखुरा पालनबाट पूर्ण रोजगारीका साथ मनग्गे आम्दानी गर्न सकिन्छ। न्यून आय भएका अर्धबेरोजगार व्यक्तिका लागि थप आय आर्जन गर्न यो पेसा सहायक सिद्ध हुन सक्छ। यो पेसा थोरै जग्गा तथा कम लगानीमै सञ्चालन गर्न सकिन्छ। यसको उत्पादन 5-6 हप्तामै भित्राउन सकिन्छ र वर्षमा 6-7 पटकसम्म कुखुरा बेच्न सकिन्छ। यो व्यवसाय गर्न धेरै ठुलो तालिमको आवश्यकता समेत पर्दैन। नेपालमा यो व्यवसाय सञ्चालनका लागि आवश्यक सामग्री सहज उपलब्ध छन्। साथै सहज बजार पहुँचले उत्पादन पछिको बिक्री वितरणमा समेत समस्या छैन। यो व्यवसाय सञ्चालन गर्दा प्रारम्भमा सानो आकार अर्थात् 100देखि 200बाट सुरु गर्नु उपयुक्त हुन्छ र बिस्तारै कुखुरा पालनको अनुभव बटुली व्यावसायिक रूपमा यो पेसा सञ्चालन गर्न सजिलो हुन्छ। कुखुरा पालन गर्दा सबैभन्दा पहिले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा खोर व्यवस्थापन हो। अब लागौँ खोर व्यवस्थापन कसरी गर्न सकिन्छ भन्नेतिर। ब्रोइलर कुखुरा पालनका लागि पानीको सहज निकास हुने बलौटे दोमटो माटो भएको ठाउँमा अग्लो घर खोर भए राम्रो हुन्छ। सानो चल्ला हुर्काउने खोर ठुला र फुल पार्ने अवस्थाका कुखुराको खोरभन्दा 300 फिट टाढा हुनुपर्छ। यस्तो खोरको मोहडा पूर्व अथवा पश्चिम फर्केको हुनु उचित मानिन्छ। यस्तो खोरमा घाम, पानी, हुरी, बतासको समस्या कम हुन्छ। खोरको बीचमा कम्तीमा 30 फिट खाली भाग हुनुपर्छ। यसले गर्दा खोरहरूमा हावा राम्ररी खेल्न सकिन्छ। हावाको दोहोरो निकासका लागि खोरको चौडा 32 फिट राख्नु राम्रो हुन्छ। उचाइ भने खोरको मध्य भाग 12-14 फिट हुनुपर्छ। खोरको पर्खाल चिसो ठाउँमा 6 फिट तथा गर्मी ठाउँमा 8देखि 10 फिट राख्नुपर्छ। यो पर्खालको तलको 1 फिट भाग इँटाको पक्की तथा माथिको भागमा जाली लगाउनु उचित हुन्छ। खोरको छानामा स्थानीय रूपमा उपलब्ध हुने खर, पराल, छ्वाली वा जस्ता पाता जे प्रयोग गरे पनि हुन्छ। खोर वरिपरि रुख बिरुवा रोप्दा राम्रो हुन्छ। रुख बिरुवाको हावाहुरी तथा अन्य प्रकोप रोक्न मद्दत गर्दछ। एक चरणको कुखुरा उत्पादनपछि खोरलाई राम्रोसित सफा गर्नुपर्छ। पहिले प्रयोग गरिएका दाना पानीका भाँडा, बिजुलीका सामान सबै धोई पखाली निर्मूलीकरण तथा आवश्यक मर्मत सम्भार गर्नु बुद्धिमानी हुन्छ। खोर कतै बिग्रेको भत्केको भए मर्मत गर्नुपर्छ। त्यसैगरी खोरको तार जाली तथा झ्याल ढोकामा लागेको झिल्कोले सेक्ने, पोल्ने र निर्मलीकरण गर्न बिर्सनु हुँदैन। एक चरणमा कुखुरा उत्पादन भइसकेपछि चुला पानीले खोरको पर्खाल पोत्नु पर्दछ। ब्रोइलर कुखुराका लागि प्रयोग हुने भाँडाकुँडा तथा अन्य उपकरणहरू खोरभित्र राखी राम्ररी झ्याल ढोका बन्द गरी पोटासियम परम्याङ्गनेट 60 ग्राम र फ्यामलिन 10 ml प्रति 100 क्युबिक फिटमा बाट उत्पादित धुवाँबाट निर्मलीकरण गर्नुपर्छ। यसरी निर्मलीकरण गरिएको खोरमा 1-2 हप्तापछि मात्र नयाँ चल्ला भित्राउन राम्रो उत्पादन लिन सकिन्छ। खोरको व्यवस्थापन गरिसकेपछि अब कस्ता खालका चल्लाहरू छनौट गर्ने र चल्ला हुर्काउने बेलाको व्यवस्थापन कसरी गर्ने त? ब्रोइलर कुखुराका लागि खोरको ओस सोस्ने र कुखुरालाई आराम दिने खालको सोतर प्रयोग गर्नुपर्छ। सोतरका रूपमा काठको धुलो, धानको भुस, बदामको बोक्रा, चिमलको घाँसका टुक्रा आदि प्रयोग गर्न सकिन्छ। खोरको भुइँमा कम्तीमा 2 इन्च बाक्लो सोतर राख्नुपर्छ र त्यसलाई 5 पत्र न्यून प्रिन्ट पेपरले छोप्न उचित हुन्छ। ब्रडर र चल्ला रक्षा घेरा बीचको दूरी 2 फिट हुनुपर्छ। ब्रडरमा आवश्यकता अनुसार 40देखि 100 वाटसम्म बिजुली बल्ब चल्ला ब्रडरमा राम्ररी नियन्त्रण गर्न सक्ने गरी राख्नु उपयुक्त हुन्छ। खोरमा चल्ला भित्राउनुभन्दा 24 घण्टा अगाडि ब्रडरको बत्ती बाली खोरको तापक्रम 90देखि 95 डिग्री फरेनहाइटमा राख्नुपर्दछ। हावाहुरीको समयमा भए झ्याल ढोकामा जुटको बोरा वा पोलिथिनको पर्दा प्रयोग गर्नुपर्छ। तर खोरको माथिल्लो तहको हावा निकास हुने ठाउँ भने खुल्ला राख्न जरुरी छ। यसले गर्दा खोरमा जम्मा भएको अमोनिया, कार्बन डाइअक्साइड जस्तो हानिकारक ग्यास बाहिर जान्छ र सोतर पनि सुक्खा रहन मद्दत पुग्छ।
ब्रडरको चारैतिर प्रति 250 चल्लाका लागि 6वटा पानीको भाँडा चाहिन्छ। त्यो पानीमा भिटामिन ए, सी, इलेक्ट्रोलाइट र सहजैविक तत्त्वको मिश्रण आवश्यक हुन्छ। सुरुका 2 दिन 100 चल्लाका लागि 500 ग्राम मकैको च्याख्ला दिनुपर्छ। चल्ला खरिद गर्दा जाडो समयमा दिउँसो र गर्मी समयमा बिहान अथवा बेलुका गर्नु राम्रो हुन्छ। तपाईँ कहाँ चल्ला आइपुगेपछि चल्लालाई एक एक गरी ब्रडर राख्नुपर्छ। यसो गर्दा लुलालङ्गा, ख्याउटे, झोक्राएको चल्ला भेटिए छुट्याएर आपूर्तिकर्तालाई नै फिर्ता गर्नुपर्छ। चल्ला खरिद गर्दा सधैँ भरपर्दो अनि तपाईँको गुनासो सुन्न सक्ने ह्याचरी तथा आपूर्तिकर्तासँग लिनु बुद्धिमानी हुन्छ। चल्ला उत्पादनको लागि खोरका लागि प्रकाश व्यवस्था पनि एक हो। प्रकाश व्यवस्थापन कसरी गर्ने त? खोरमा पहिलो 3 दिन 24 घण्टा बत्तीको प्रकाश हुनु जरुरी छ। त्यसपछि दैनिक 1 घण्टाका दरले उमेर नपुगिन्जेलसम्म घटाउँदै लानुपर्छ। कुखुराको खोरमा पहिलो 4 हप्ता प्रति 200 वर्ग फिटका लागि 40 वाटको बल्ब प्रयोग गर्नु पर्दछ। त्यसपछि 25 वाटको बल्ब प्रयोग गरे हुन्छ। तापक्रम पहिलो हप्ता 80 देखि 90 डिग्री फरेनहाइट राख्ने र त्यसपछि 50 डिग्री फरेनहाइट खटाउनुपर्छ। 4 हप्ता पार गरेपछि कुखुरालाई कुनै थप तापक्रम आवश्यक पर्दैन। अब लागौँ दाना पानी व्यवस्थापनतर्फ। कुखुरालाई दाना पानी खुवाउनु धातु वा प्लास्टिकका भाँडा प्रयोग गर्न सकिन्छ। यस्तो भाँडा कुखुरा हुर्कँदै जाँदा भाँडाको सतहमाथि उठाउन सकिने हुनुपर्छ। यसबाट दानाको कम क्षति हुन्छ। ब्रोइलर कुखुरालाई पहिलो हप्ता स्टार्टर दाना दिनुपर्छ। ब्रोइलर कुखुरालाई नियमित अवधि, उमेर र स्वास्थ्य स्थिति अनुसार नियमित दाना दिनु उचित हुन्छ। बजारबाट दाना खरिद गर्दा भरपर्दो, विश्वसनीय तथा प्राविधिक सल्लाह र क्षतिपूर्ति समेत दिने दाना उद्योग वा आपूर्तिकर्तासँग लिनु बुद्धिमानी हुन्छ। दाना उद्योगमा पाए जुनसुकै उपयोग गर्नु हुँदैन। डिलरले जे दियो त्यो दाना चलाउनुभन्दा गुणस्तरीय दाना उपयोग गर्नु आवश्यक हुन्छ। नेपालमा ब्रोइलर दाना उत्पादन गर्ने उद्योग धेरै छन्। अन्तमा स्वास्थ्य कुखुराको उत्पादनको लागि एकदम महत्त्वपूर्ण भएकाले स्वास्थ्य व्यवस्थापन कसरी गर्ने त? आफूले कुखुरा पाल्ने क्षेत्रमा खोप लगाउनु पर्ने खालका रोगको सम्भावना अध्ययन गरी खोपको व्यवस्थापन गर्नुपर्छ। कुखुराको उमेर अनुसार मिल्ने गरी सो खोप लगाउनुपर्छ। यसो हुन नसके कुखुरालाई रानीखेत, गम्बोरो, लिची जस्ता रोग लाग्न सक्छ। यस्तो रोग लागेपछि कुखुराको उपचार सम्भव छैन। कुखुराको खोरमा दैनिक 0.5 देखि 1% सम्म मात्र कुखुरा बिरामी परे वा मरे भने पनि तुरुन्त विज्ञसँग सल्लाह गरी रोगको उचित उपचार गर्नुपर्छ। यस्तो रोगको उपचारमा दाना डिलर, नजिकको एग्रोभेट वा घुमन्ते चिकित्सकको भर पर्न हुँदैन। व्यावसायिक कुखुरा पालनका लागि उल्लेखित कुराहरूमा ध्यान पुर्याउन सके अहिले देखिएका समस्याबाट मुक्त हुन सकिन्छ र आफ्नो लगानी तथा श्रम अनुरूपको प्रतिफल पाउन सम्भव हुन्छ। खोर वरिपरि न्यूनतम जैविक सुरक्षाका उपाय अवलम्बन गर्नुपर्छ। खोर वरिपरिको सफाई गर्दा नियमित चुनापानी छर्नुपर्छ। आफ्नो खोरमा जथाभावी भुसिया जनावर, काठे हाँस, कुखुरा तथा अन्य चराचुरुङ्गी आउन दिनु हुँदैन। खोरमा मरेका कुखुरालाई सुरक्षित रूपमा गाडेर तह लगाउनुपर्छ। एक चरणका कुखुरा एकै पटक बिक्री गर्दा राम्रो हुन्छ। यसो गर्दा कुखुराबाट राम्रो आम्दानी लिन सकिन्छ र यो पेसालाई भयरहित व्यवसाय बनाउन सकिन्छ।
आज हामीले कार्यक्रममा प्रस्तुत गर्यौं सहकर्मी गोपाल आले मगरले तयार पार्नुभएको ब्रोइलर कुखुरा पालन गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा। भोलि पोल्ट्रीसँग सम्बन्धित अन्य जानकारी लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना बिदा माग्दछु। जय कृषि, जय किसान।